चाडबाड सुरु भयो हैन, यो भएसँगै नेपालमा कुन कुन सामानहरू भित्रिएको छ?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने जेनरली त हाम्रा चाडबाड उस्तै उस्तै हुन्, हरेक वर्ष आउने। उस्तो गत वर्ष जुन सामानहरू आए क्वान्टिटी अलिक फरक पऱ्यो होला, केही मात्रा बढेको होला, नत्र भने अब सामान चाहिँ गत वर्ष आएको थियो लुगा फाटुकादेखि लिएर खाद्यान्न लगायतका सामानहरू नै आउने हो।
त पहिला त मैले सुरुमा यो वर्ष कुन कुन सामानहरू भित्रिएका छन् हैन नेपालमा चाडबाड सुरु भएसँगै
यसो हुन्छ। अब अहिले हाम्रो के भनेदेखि इम्पोर्टको प्रायोरिटी हेर्नुहुन्छ भने गत वर्ष टप 10मा जुन जुन आइटमहरू थिए तिनै आइटमहरू छन् अहिले पनि। तर अब तपाईँले चाहिँ भेल्युको आधारमा हेर्नुहुन्छ भने गत वर्ष साउन र भदौभरिको चाहिँ 162 अरबको इम्पोर्ट थियो हाम्रो, अहिले चाहिँ 232 अरबको पुगेको छ भदौ मसान्तसम्मको। अब असोजको त हाम्रो क्यालकुलेसन गर्ने टाइम छ, त्यसमा पनि केही बढेको देखिन्छ किनभने हाम्रो रेभेन्यू बढेको छ। के के आए भन्दाखेरि चाहिँ अब त्यो टप 10मा फरक छैन, तर के चाहिँ हो भने अब चाडबाडको लागि प्रयोग हुने जुन लत्ता कपडाहरूका सामान छन्, त्यसै गरी खाद्यान्नको कुराहरू छ, त्यसमा केही बढेको छ।
सर, जस्तो त्यो टप 10मा पनि कुन कुन पर्छन्,
होइन, टप 10मा यस्तो हुन्छ, अब चाहिँ कस्तो हुन्छ भने धेरै कच्चा पदार्थहरू पर्छन्, त्यस पछाडि अब पेट्रोलियम प्रोडक्टहरू पर्छन्, अनि केही गाडीहरूको पनि केही इम्पोर्टको कुराहरू पर्छन्, अनि खाद्यान्नहरू नै पर्छन् त्यसमा। अब तिनै मध्येका चाहिँ केही बढिया हो, तर हाम्रो प्रायोरिटी चाहिँ खासै त्यो त फरक परेको छैन। गत वर्ष चाहिँ टप 10मा जे जे आइटमहरू थिए तिनै आइटमहरू अहिले पनि छन्, क्वान्टिटी अलिक फरक परेको हो।
कुन देशबाट हैन कुन सामान चाहिँ बढी मात्रामा भित्रिएको छ सर?
यस्तो हुन्छ, अब हाम्रो चाहिँ इम्पोर्टको प्याटर्न कस्तो छ भनेदेखि चाहिँ करिब करिब चाहिँ 65%को चाहिँ सामानहरू चाहिँ भारतबाट आउँछन्, अनि त्योभन्दा बाहेक चाहिँ चिनबाट आउँछ र अन्य मुलुकबाट आउने हो। र ठुलो ठुलो हाम्रो चाहिँ बिजनेस पार्टनर को हो भन्दाखेरि चाहिँ भारत हो। त्यस कारणले यो ट्रेन्ड पनि केही चेन्ज भएको छैन। र अरू बाँकी 35% अथवा कहिलेकाहीँ अलिकति 65 भनेकोमा 67-68%सम्म पुग्छ, बाँकी मात्रै अन्य देशबाट हुने हो र ठुलो भनेको त भारत नै हो।
भारतबाट पनि कुन सामान चाहिँ विशेष गरी धेरै आउने गरेको छ?
यसो हुन्छ, भारतबाट आउने भनेको चाहिँ केही कच्चा पदार्थ आउँछन्, गाडीहरू आउँछ, अनि खाद्यान्नहरू आउँछ, लत्ता कपडाहरू चाहिँ भारतबाट बढी आउँछ, जुन हामी डेली डेली प्रयोग गर्छौँ त्यो नै सामानहरू बढी आउने हो।
जस्तो चाडबाडलाई नै लक्षित गरेर नेपालबाट बाहिर सामान निर्यात हुने गरेको छ कि छैन सर?
भने यसो छ, यो चाडबाड कसको हो भन्ने कुरा छ क्या। दसैँ भनेको त हिन्दूहरूको चाड हो। अब हिन्दूहरू कहाँ छन् भन्ने कुरामा चाहिँ भारत र नेपालमै हो। र हामीबाट के भनेदेखि भारतमा के सामान जान्छ त भन्दाखेरि सामानको ट्रेन हेर्दाखेरि केही कच्चा पदार्थहरू जान्छ, केही चाहिँ के भनेदेखि वन्यजन्तुका प्रडक्टहरू जान्छ, वनसँग उत्पादित प्रडक्टहरू जाने भएको हुनाले अब दसैँ आयो अथवा चाडबाड आयो, त्यस कारणले चाहिँ निकासी बढ्यो कि बढेन भन्ने कुरा होइन, खालि आयात मात्रै बढ्ने हो। त्यस कारणले त निकासीमा खासै त्यस्तो वृद्धि भएको छैन।
तिन सामानहरू कति मात्रामा छन् होला केही रेकर्ड छ?
होइन, रेकर्ड हाम्रो सबै छ, हाम्रो एकदम हरेक दिनको रेकर्ड हुन्छ। तर के हेर्नुपर्छ भने हामी दुई किसिमले हेर्छौँ, एउटा त्यसको क्वान्टिटी हेर्नुपर्छ, अर्को मूल्य हेर्नुपर्छ। अहिले हामीले मूल्यको रूपमा हेऱ्यौँ भने के देखिन्छ भने आयात अलिक बढेको देखिन्छ। किन त्यो त्यसो भयो भन्दाखेरि गत वर्ष यही समयमा डलरको मूल्य करिब करिब 100 रुपियाँको हाराहारीमा थियो, आजको दिनमा कुरा गर्दा 116 प्लस छ। त्यो 16 रुपियाँ त के भनेदेखि त बढ्यो, एक डलर बराबर 16 रुपियाँ बढेको छ। त्यसले कहाँ असर पर्यो भन्दाखेरि चाहिँ त्यो मूल्यमा असर पर्यो। क्वान्टिटीमा के छ त भन्दाखेरि क्वान्टिटी पनि केही बढेको छ। किन बढ्यो त भन्दाखेरि गत वर्ष यो समय हामी चुनावको तयारीमा थियौँ, अब अहिले चुनाव छैन, गभर्मेन्ट फुल फ्लेज आएको छ, बजेट आइसकेको छ। अब गत वर्ष कर्मचारीदेखि लिएर धेरै ठुलो सेक्टर चाहिँ चुनावतिरै होमिएको थियो, तर अहिले त्यो अवस्था छैन। त्यस कारणले गर्दाखेरि केही पुँजीगत क्रियाकलापहरू बढेका छन्, त्यस कारणले पुँजीगत सामानहरूको आयात पनि वृद्धि भएको छ।
सुनिसक्नुभयो। अहिले भर्खर हामीले भन्सार विभागका महानिर्देशक तोयम रायासँग कुराकानी गर्यौं। उहाँले आइरहेको चाडपर्वलाई लक्षित गरेर साउन र भदौ मसान्तसम्म 232 अरब बराबरको सामान नेपाल भित्रिएको जानकारी दिनुभएको छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।